चिन्ता पनि लागो कति, आँखा लाउँछौ अर्काकी श्रीमती, क्याम्पस पढ्न आउने। अर्काको बोयफ्रेन्ड गर्लफ्रेन्डलाई आँखा लाउने हो?
कहाँको भर्खरकै फुच्ची हाम्रो पोइन्ट लाएर आएछ, अर्का सित हुन्छ।
अनि के फुच्ची हुँदैन, बिहा भएको हुन्न?
ए खान्छे रिस गर्ने बानीले, कति रिस गर्छेस् दैवले खानीले, क्याम्पस धोका। गाली गर्नु भने गाली गर्नुपर्छ।
हे लाग्छ मलाई यो मनमा तिर, घरमा बुढी आँखा छन् चारतिर। चिन्ता लाग्दैन त नि? बुहारीले के भन्छ मलाई फेरि?
तेरो 70 लाख अहिलेसम्म बिहा भएन र बुढो भने बच्चा।
नाम पनि भनिदिउँ।
ए यस्तै 70 गर्दा मेरो बिहा भएन हजुर। ए यस्तै 70ले गर्दा मेरो बिहे भएको छैन, मेरो पीडा यो मुर्दर्नीलाई थाहा छैन। क्या लौखा
हे आजैदेखि गुल्मीकै भनिदेऊ न। त्यसो भए एउटा क्वेसन गर्छु, घरकी छोरी कसकी हो भनिदेऊ न, क्याम्पस पढ्न आउने। बिहा भएको छैन तर फुर्ती लाउँदो रहेछ।
झार्दिनँ। अब यस्तो यो ढाँटेको र फाटेको थाहा हुन्छ भने हो र हजुर। छैन यस्तो ढाँटो खोजेर सकिनँ हजुर, त्यही पनि त्यति राम्री मैया कसै भएर। ए घरकी को त चाल छैन डाल छैन, तिनलाई पायौ त काठमाडौँ कि बाल छैन, क्याम्पस पढ्न आउने।
हे कुरा लाउँदै हिँड्छौ रे बाउकोमा, बालाई भनेको के बाउकोमा, बाल त तिम्रो साँच्चै छैन टाउकोमा।
ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
हे कस्तो छोरो पाकाउन बाले, कति साह्रो रहेछ गाउँ।
नाक पनि बुच्चो बुच्चो आउन डार्लिङ यतै मन बुझाइदेऊ, मेरो चुच्चो नाक छ तिम्रो पुच्चो नाक जुधाइदेऊ, क्याम्पस पढ्न आउने।
हे सक्दिनन् भो तिम्रो मन बुझाउन, एकान्तमै तिम्रो नाक जुदाउन, क्याम्पस पढ्न आउने। के सार्वजनिक ठाउँमा नाक जुदाउन आउनुहुन्छ?
म यति कालो तिनी त्यति गोरी, बिहा गरेर राम्रो लाग्छ मलाई।
सबै दिन्छु चाहेमा मन दिन्छु, पक्का काली रेखालाई, रेखा भने सुकुरिया नाम है, रेखालाई भनिदिन्छु क्याम्पस पढ्न आउने। जे पाते अब तिमीलाई म रेखालाई नभन्नु
अहिले भनिसकेँ घरकीको बाल छैन कि अब तैँले जे भने मैले कानै सुनेको छैन, यसले के भने मैले केही सुनेकै छैन, यतै मात्रै हो। छोरो कुन्द्रमको आउला भन्छु, घर रेखालाई भन्छु भन्छ, कोही छैन भएर तेरा नै बुढालाई भन्छ। ए त शत्रु भए म पनि शत्रु झैँ भनिदिन्छु, पत्रिस्तालाई बुढालाई भनिदिन्छु। हामी पनि जान्दैन।
हो साह्रै।
पहिला म साह्रै सोझो हजुर, यस्तै राम्रा केटी देख्यो कि थरथर कामेर मरिदियो। नमरी माटो जान्छ, घाँस पिट्छ ल्याउँछ। बिहान कोपर्दै कोपर्दै घाममा दौडेको हजुर, त्यो घाममा दौड्दा दौड्दै यस्तो निलो भएर मरे। ए पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, कति राता गाला थिए ए अब त बुढी भइछ गैछ तिम्रो मेरा, मै राम्री हो भन्दै हिँड्थ्यौ पहिला घुमेर गैछ तिम्रो मेरा। हेर त मोटी पनि साह्रै मोटी ए भइचौ जाति विधि, घाँसले हो कि कुँडोले, भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दै ल्याउँछ। त्यत्रो अग्रज गायक हो नि त, म पनि ढुक्कैले भनिदिइहालेँ। दिदीलाई पनि बडो रिस उठेछ, अस्ति आएको फुच्चेले मलाई हेप्छस् भन्ने भएछ, गीत फर्काइदिइहाल्नु भयो। हेर्नुहोस् है, उहाँले मलाई भने हे कसलाई क्यारी हेपम भन्दा हिँड्छौ त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको च्यानमा, मै हो भन्दै बसेको यो बाहुनको नाक नि चुच्चो चुच्चो आँखा भित्र पसेको, मै हो भन्दै बसेको। हेर्नु त यसो छाम्चो नाक पनि लामै आँखा भित्र बसेर मरेको पर्ने। यसो हेरेको शर्मिला गुरुङको नाक फेरि माथि फर्किएको छ। गुरुङको हेर्नु त मैले फर्काइदिइहालेँ। हे अरू छोडी खाना मात्रै चारतिर डुले झै, अरू छोडी खाना मात्रै चारतिर डुले झै, गाला पनि कति ठुला ए पाउरोटी फुले झै होला सबै तर्केको यो गुर्सिनीको भैँसीको झैँ ज्यानमा नाक्नी माथि फर्केको होलान् सबै तर्केको।